नजिकिँदै गएको निर्वाचनमा मतदाता शिक्षालाई प्रभावकारी बनाउन यहाँका पत्रकारहरूले नमुना मतदान गरेका छन्। जिल्ला समन्वय समितिको कार्यालय चितवनको परिसरमा सर्वसाधारणले हेर्न मिल्ने गरी पत्रकारहरूले मतदान गरेका हुन्। जिल्ला निर्वाचन कार्यालय चितवनको सहयोगमा नेपाल पत्रकार महासंघ चितवन शाखाले आयोजना गरेको निर्वाचन र सञ्चार विषयक प्रशिक्षण कार्यक्रमका क्रममा नमुना मतदान गरिएको हो। प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक तर्फ गरी तीनवटै मतपत्रमा मतदान गर्ने व्यवस्था गरिएको थियो। विभिन्न चुनाव चिन्ह लिएर पत्रकारहरू उम्मेदवार बनेका थिए भने पत्रकारहरू नै निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत र अन्य कर्मचारीको भूमिकामा रहेका थिए। सहभागी बाँकी पत्रकारहरूले मतदान गरेका थिए। फरक फरक तीन ठाउँमा मतगणना गरी मत परिणाम समेत सार्वजनिक गरिएको थियो।
प्रवीण दत्त र आनन्द पोखरेल, तेस्रो प्रकाश सिग्देल र विप्लव काफ्ले, उहाँहरू चाहिँ तिनवटा क्षेत्रको त्यहाँको मतदान कर्मचारी हो।
मतदान अधिकृतहरू।
अनि त्यसपछि उम्मेदवारमा चाहिँ केन्द्र उम्मेदवार चाहिँ प्रतिनिधि सभाको उम्मेदवार चाहिँ जनक अर्याल र शान्ता अधिकारी। जनक अर्यालको चुनाव चिन्ह आइसक्रिम, शान्ता अधिकारीको किताब।
निर्वाचन अधिकृत बन्नुभएका पत्रकार महासंघका केन्द्रीय सदस्य कृष्ण गिरीले मत परिणाम सार्वजनिक गरी नमुना मतदान प्रक्रियाको समापन गर्नुभएको थियो। सोही अवसरमा नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्ष राधेश्याम खतिवड़ाले पत्रकारले प्रक्रिया बुझेपछि आम सर्वसाधारणलाई बुझाउन सहज हुने बताउनुभयो। सोही अवसरमा जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख हरि ढकालले मतदाता शिक्षालाई प्रभावकारी बनाउन यस्ता कार्यक्रम फलदायी हुने बताउनुभयो। त्यस्तै उहाँले यस्ता कार्यक्रम अन्य ठाउँमा पनि सञ्चालन गरिएको जानकारी दिनुभयो।
अब हामीले अहिले निर्वाचनको तयारीको सन्दर्भमा कुरा गर्दाखेरि मतदाता नावली तयार भइसकेको छ। मतदान केन्द्रहरू पनि हाम्रो निर्धारण भइसकेको, अब नोमिनेसन पनि सकिसकेको अवस्थामा अब हाम्रो ध्यान अहिले हामी मतदाता शिक्षामा रनिङ छौँ। मतदाता शिक्षासँगै हामी जनशक्ति व्यवस्थापन र सामग्री व्यवस्थापनको काम गर्छौँ। जनशक्तिको छनौट गर्ने काम र उहाँहरूलाई ओरिएन्ट गरेर मतदान केन्द्रमा पुर्याउने काम र मतदाता शिक्षा काम हाम्रो चलि नै रहेको छ।
सोही क्रममा भएको निर्वाचन र सञ्चार प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्मा र प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट निर्वाचन तयारीका विषयमा हालसम्म भएका प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। निर्वाचनमा पत्रकारको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले सकारात्मक सन्देश प्रवाह गरी निर्वाचन सफल बनाउन आग्रह गर्नुभयो।
ऐतिहासिक जिम्मेवारी पुरा गर्ने सन्दर्भमा हामी सबैको आफ्नो भूमिका छ। त्यसमा मलाई लाग्छ लगभग हामी आफ्नो रोलमा पक्कै छौँ। यहाँ कोही एकजना मुख्य निर्वाचन अधिकृत अथवा निर्वाचन अधिकृत चाहिँ काबिल भएर मात्रै पनि यो सम्पन्न हुँदैन। कुनै एकजना सिडिओ आफू चाहिँ काबिल भएर मात्रै पनि यो महाअभियानलाई हामीले पुरा गर्न सक्दैनौँ। अथवा कुनै पनि एउटा कम्पोनेन्ट अलिकति कमजोर भयो, हाम्रो बिचमा कोअर्डिनेसन कम भयो, हाम्रो बिचमा एउटा सहयात्रा सहकार्यको चाहिँ स्थिति मजबुत गराउन सकिएन भने कुनै पनि यो महाअभियान पुरा हुँदैन। वास्तवमा यसै हामीलाई थाहा छँदैछ, निर्वाचन भन्ने विषय असाध्यै संवेदनशील छ। यो कुनै पनि सानो चिजले पनि यसलाई थ्रेट गर्न सक्छ, सानो चिजले पनि यसको चाहिँ टोटल ओभरअल म्यानेजमेन्टमा चाहिँ समस्या आउन सक्छ। त्यसमा हामी हरेक हिसाबले भुक्तभोगी छौँ र भर्खर मात्रै एउटा निर्वाचन हामीले स्थानीय तहको निर्वाचन, त्यो पनि ज्यादै चर्चायोग्य निर्वाचन, सबै खालका अभ्यासहरूमा हामी अभ्यस्त हुँदै पत्रकारहरूलाई पनि प्रशस्त लेख्ने कुरा पुग्दै अनि त्यसमा सम्बद्ध चाहिँ निर्वाचन अधिकृतदेखि लिएर सुरक्षा निकायकाहरूलाई पनि प्रशस्त तपाईँको प्रेसरको औषधि खानुपर्ने भए प्रेसरको औषधि खाने, डायबिटिजको औषधि खानुपर्ने भए डायबिटिजको औषधि खाने, सबै एकदम चाहिँ मस्त घान पुगेर त्यो निर्वाचन सम्पन्न गरेका छौँ हामी।
सोही अवसरमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले सुरक्षा रणनीति र निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत शम्भुराज रेग्मीले निर्वाचन आचार संहिताका विषयमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा महासंघका जिल्ला अध्यक्ष खतिवड़ाले निर्वाचनमा पत्रकार आचार संहिता र जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख हरि ढकालले जिल्लाको निर्वाचनसँग सम्बन्धित तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको थियो।